अर्जुनले पनि आफूलाई सम्हाल्न सकेनन्। यद्यपि अब अर्जुनले देवी द्रौपदीलाई नसम्झाउने भने देवी द्रौपदीलाई सम्झाउने वाला कोही पनि थिएन। द्रौपदीलाई सान्त्वना दिए, हेर देवी द्रौपदी, बोल भक्तवत्सल भगवानको शान्त हो। अर्जुनले सान्त्वना दिए, जुन अब हाम्रा पुत्रको हत्या गर्नेवाला छ यो अरू कोही पनि नभएर पापी अश्वत्थामा हो। त्यो पापीलाई म ल्याएर तिम्रो अगाडि उपस्थित गराउनेछु र उसलाई तिमीले सोचे जस्तै तिमीले सजाय दिनु देवी, तिमी कुनै पनि प्रकारको चिन्ता नगर। यसरी सान्त्वना दिए। यद्यपि देवी द्रौपदीले आफ्ना आँसुहरूलाई रोक्ने थाम्ने प्रयास त गरिन्, तर पाँच पाँच पुत्रहरूको शरीर अगाडि लडिरहेको छ, उनले आफ्ना आँसुहरूलाई रोक्न सकेनन्। अर्जुन तुरुन्तै त्यहाँ रथ लिएर तयार भए। कृष्णलाई आज्ञा दिए, कृष्ण मेरो रथलाई द्रुत गतिमा हजुरले यहाँबाट अगाडि बढाउनुहोस्। तुरुन्तै भगवान श्री कृष्णले रथलाई आज अगाडि बढाउनु भयो। अर्जुन बसे रथमा, हातमा बोकेका छन् गाण्डीव धनुष। अब अश्वत्थामा अगाडि अगाडि भाग्दै भाग्दै गइरहेको थियो। पछाडिबाट अर्जुनले देखे, अब यो पापीलाई मैले राख्दिनँ, यही पापी हो आज मेरा पाँच पुत्रको हत्यारा र यो भागिरहेको छ। तुरुन्तै गाण्डीव धनुष जब निकाले अर्जुनले, अश्वत्थामाले थाहा पायो अब अर्जुनको गाण्डीवबाट आज बच्न सक्दिनँ, कसरी बच्ने त, आफूलाई त बचाउनु पर्यो। अश्वत्थामाले सोच्यो सयौं उपाय, कुनै पनि उपाय छैन, आखिरी अब ब्रह्मास्त्रको मैले यसको बदलामा प्रयोग गर्नै पर्छ भनेर ब्रह्मास्त्रको प्रयोग गरिदियो अश्वत्थामाले। ब्रह्मास्त्र भनेको अन्तिम पटक प्रयोग हुने अस्त्र हो, जसको कुनै पनि रोक्ने विधि छैन। हेर्नुहोस्, त्यस्तो ब्रह्मास्त्र पनि केवल चलाउन मात्रै आउँथ्यो र उसलाई फेरि नियन्त्रण गर्ने विधि थाहा थिएन। भने यस अवस्थामा अर्जुनलाई मार्नको लागि जब ब्रह्मास्त्र उसले प्रयोग गर्यो, अब अर्जुन आत्तिन लाग्यो। ब्रह्मास्त्र जस्तो एउटा अस्त्र आफूलाई मार्न आइरहेको छ। त्यो अवस्थामा अर्जुनले पनि भगवान कृष्णको सहारा लिए, प्रभु म यस समय यस अवस्थामा म के गरौँ, मलाई मार्न ब्रह्मास्त्र आज आइरहेको छ, मलाई बचाउनुहोस् कृष्ण, मलाई बचाउनुहोस्। कृष्णले सम्झाउनु भयो, हेर अर्जुन, कुनै समय जङ्गलमा हिँड्दा हिँड्दै यदि काँडा बिच्छ खुट्टामा पैतालामा भने त्यो समय स्याउ खोजेर हुँदैन। जङ्गलमा त्यो जङ्गलको काँडोलाई निकाल्ने भनेको जङ्गलको काँडो नै हुन्छ। विषस्य विषमौद औषधम। अनि सर्पले टोकेको यदि छ भने सर्पले टोकेको त्यो विष झार्न पनि विषकै प्रयोग गरेर त्यो विषलाई झार्न सकिन्छ। तिमीले ब्रह्मास्त्रको बदलामा पनि यदि तिमी बच्न यदि चाहन्छौ भने तिमीले पनि ब्रह्मास्त्रकै प्रयोग गरिदेऊ र यो पापीलाई ब्रह्मास्त्र नियन्त्रण गर्न आउँदैन, तिमीले दुवै ब्रह्मास्त्र आफूमा नियन्त्रण गर। तुरुन्तै आज्ञा पाएर यहाँ अर्जुनले पनि ब्रह्मास्त्र चलाए। अब दुवै ब्रह्मास्त्र बीचमा गएर जब टकराव गर्न लागे, धरती आज डगमगाएको अनुभूति भयो। सबै प्रजाहरू डराउन लागे, त्राही त्राही भने अर्जुनलाई कृष्णले आज्ञा दिनुभयो, तुरुन्तै शान्त गर ब्रह्मास्त्र। अर्जुनले दुवै ब्रह्मास्त्र शान्त गरे। दगुर्दै दगुर्दै गएर अब त निशस्त्र बनिसकेको त अश्वत्थामालाई लगेर गएर कठालोमा समाएर चाहिँ ल्याएछन्, एउटा डोरीले बाँधेर हेर्दा हेर्दै रथमा राखिदिए अर्जुनले। भगवान कृष्णले त्यो रथलाई तुरुन्तै द्रुत गतिमा भगाउनु भयो। त्यहाँबाट लिएर आउँदा आउँदै बीच बाटोमा जब आउनुभयो, कृष्णलाई पनि अश्वत्थामादेखि अत्यन्तै धेरै क्रोध आयो, किनकि सुतिरहेका बच्चाहरू पाँच पाँचजना बच्चाहरू जसले मारेको छ, हत्या गरेको छ, ठुलो हत्यारा हो। अर्जुनलाई एकपटक सम्झाउनु भएछ कृष्णले, अरे अर्जुन, तिमीले के गरिरहेका छौ? आज पाँच पाँच पुत्रको हत्यारालाई यसरी रथमा राखेर तिमी कहाँ लिएर जान चाहन्छौ? यो पापीलाई त तुरुन्तै मार्न योग्य छ यो पापी। मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम वीरथम भीतम नरिपुम हन्ति धर्मवित्। यो भनेको त एउटा आतताई हो, अरूको घर जसले जलाइदिने काम गर्छ, जसले अरूको हत्या गर्छ, जसले पागल व्यक्तिलाई यातना दिन्छ, जसले बच्चाहरूलाई पनि यातना दिन्छ, साना बच्चाको जसले हत्या गर्छ, अनि जो सुतिरहेको अवस्थामा जसले अपराध गरिदिन्छ कसैलाई भने त्यसलाई आतताई भनिन्छ। आतताई जस्तो पापी व्यक्तिलाई तुरुन्तै वध गर्नुपर्छ। तिमीले नराख, तुरुन्तै यो पापीलाई वध गरिदेऊ। अर्जुनले भने, प्रभु यसपटक भने म हजुरको आज्ञा मान्दिनँ, किनकि देवी द्रौपदीलाई मैले वचन दिइसकेको छु, उनले जे चाहन्छन्, उनले यदि चाहन्छन् भने म यसलाई तडपाई तडपाई एक वर्षसम्म राखेर यसलाई मार्न चाहन्छु। प्रभु, यसले यति ठुलो आज अपराध गरेको छ, हाम्रा पाँचजना पुत्रहरूको हत्यारा हो यो, यसलाई म छोड्नेवाला छैन। भगवान कृष्णले पनि केही भन्नु भएन, रथलाई अगाडि बढाउनु भयो।
अब देवी द्रौपदी जहाँ रोइरहेकी थिइन्, एउटा शोक सभा छ, हेर्नुहोस्, धेरै व्यक्तित्वहरू बसेका छन्। 5 जना पुत्रहरूको शरीर ढलेको छ अगाडि, निर्मम अवस्थामा बडो कारुणिक दृश्य छ, सबैको मन रोएको छ, कसैका पनि आँखाहरू उभाना छैनन्। देवी द्रौपदीका त आँखामा आज आँसुहरू अडिएको अवस्था छैन। त्यस्तो अश्वत्थामालाई लिएर गए अर्जुनले अनि रथबाट उतारेर डोरीले चारैतिर बाँधेछन्। बाँधेर जब सभाको बीचमा लिएर गए, हेर्नुहोस्, देवी द्रौपदी बिलौना गरिरहेकी छिन्, रोइरहेकी छिन्। 5 जना पुत्रहरूको आज हत्या भएको छ, वियोग भएको छ। एकैपटक 5 जना पुत्रहरू छोडेर गएका छन् यो धरतीबाट। हामी कल्पना गरौँ, एउटा हत्यारालाई त्यसरी समातेर अगाडि ल्याइरहँदा त्यो आमालाई कति क्रोध उठेको थियो होला, कति रिस थियो होला त्यो हत्याराप्रति। देवी द्रौपदीको हृदय भने अलिकति अलग थियो सज्जन महानुभावहरू। देवी द्रौपदीको हृदय त केवल दया अनि प्रेम अनि ममताले भरिएको थियो। देवी द्रौपदीले त्यसरी पशुले जस्तै बाँधेर, पशुको भाँति बाँधेर लिएर आएको अश्वत्थामालाई जब टाढैबाट देखिन्, देवी द्रौपदीको मन पग्लियो अरे, हृदय पग्लियो अरे। त्यस समय द्रौपदीले अनुरोध गरिन्, हात जोडेर सभाको बीचमा सबैलाई अनुरोध गरिन्, उवाच चासहन्त्यस्य वन्दनानयनं सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरु। हे स्वामी, हे मेरो पतिदेव, जुन आज गुरुपुत्र, जुन गुरुबाट हजुरले यति धेरै ज्ञान सिक्नुभयो, त्यही द्रोणाचार्य गुरुको पुत्र त हो अश्वत्थामा। म त आज अश्वत्थामालाई त साक्षात् गुरुको रूपमा देखिरहेकी छु। त्यसैले एउटा पशुको भाँति यसरी जो बाँधेर लिएर आउनुभयो नि, मेरो मन अत्यन्तै दुखेको छ। तुरुन्तै छोडिदिनुहोस् अश्वत्थामालाई, दाम्लो पनि खोलिदिनुहोस्, यहाँबाट तुरुन्तै छोडिदिनुहोस् हजुरले, म देख्न चाहदिनँ यो अवस्था। 5 पुत्रको हत्यारालाई जब कि अर्जुनले अगाडि लिएर जाँदा देवी द्रौपदी आज बोलिरहेकी छिन्, छोडिदिनुहोस् यसलाई, यहाँबाट तुरुन्तै मुक्त गरिदिनुहोस्, यातना नदिनुहोस्। अर्जुन पनि छक्क परे। आज देवी द्रौपदीले के भनिरहेकी छिन् यस्तो? हे देवी द्रौपदी, कतै तिम्रो मनस्थिति ठिक त छ? तिमी के भनिरहेकी छौ? आज तिम्रा 5 पुत्रको हत्यारालाई तिम्रो अगाडि लिएर आएको छु। तिमीले त भन्नुपर्ने थियो तडपाई तडपाई यसलाई मार भनेर, तर आज तिमी त भन्दैछौ यसलाई तुरुन्तै छोडिदे भनेर। म कसरी छोडौँ यो पापीलाई? द्रौपदीले भनिन्, फेरि पनि छोडिदिनुहोस्, म यही नै भनिरहेको छु, जसलाई हजुरले गुरु बनाएर धनुर्विद्याको अध्ययन गर्नुभयो, विभिन्न शिक्षा ज्ञान गुणका कुराहरू जुन द्रोणाचार्य गुरुबाट सिक्नुभयो, तर तिनी द्रोणाचार्य गुरुको पुत्र आज यसरी बाँधेर लिएर आउनुभएको छ। म चाहन्छु छोडिदिनुहोस्। अब अर्जुन ठुलो धर्म सङ्कटमा परे, यति ठुलो पापीलाई छोड्ने कसरी? एकपटक अर्जुनले हेरेछन् भीमसेनतिर, दाजु तपाईँको के राय छ यस विषयमा, तपाईँ के चाहनुहुन्छ, यो यति ठुलो पापीलाई म छोडौँ अथवा म तुरुन्तै मारौँ यसलाई? भीमसेनले भने बडो आँटी थिए भीमसेन। भीमसेनलाई अत्यन्तै क्रोध आइरहेको थियो, यो पापीलाई त तुरुन्तै मार्नको लागि योग्य छ, तिमीले मारे हुन्छ, यसलाई छोड्यौ भने म यसलाई मार्नेछु। अझै पनि देवी द्रौपदी कराइरहेकी छिन्, छोडिदिनुहोस् छोडिदिनुहोस्। अर्जुनले के गर्ने, यसो नकुल सहदेवतिर हेरे, एकपटक आफ्ना भाइहरूतिर, भाइहरू पनि क्रोधित छन्, भाइहरू पनि चाहन्छन् यो पापीलाई मार्नै पर्छ। अनि आफ्नो दाजु युधिष्ठिरलाई एकपटक सोध्न इच्छा लाग्यो अर्जुनलाई, दाजु हजुर त धर्मको ज्ञाता हुनुहुन्छ, सबै नीति जान्नेवाला, धर्म जान्नेवाला, सारा चिज जान्नेवाला, यस अवस्थामा द्रौपदीले छोड्न मलाई अनुरोध गरिन्, यो पापीलाई छोडौँ अथवा मारौँ, म के गरौँ? युधिष्ठिरले भन्नुभयो त्यस समय, हेर अर्जुन, म तिमीलाई एउटै कुरा बताउँछु, नीति अनि धर्मभन्दा बाहिर गएर तिमीले केही पनि नगर। धर्मले के भन्छ, नीतिले के भन्छ, त्यही कुराको तिमीले पालना गर, म अरू तिमीलाई केही पनि भन्दिनँ। अब सटिक निर्णय यहाँ युधिष्ठिरको पनि थिएन। हेर्नुहोस्, अर्जुन अझै दुविधामा परे, अब गरौँ के यो पापीलाई? आखिरी अन्तिम निष्कर्ष, अन्तिम निर्णय भनेको अर्जुनको कृष्ण हो। हेर्नुहोस्, अन्तिममा भगवान श्री कृष्णसँग गएर हात जोडे अर्जुनले। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
अर्जुनले हात जोडे परमात्मा श्री कृष्णसँग, प्रभु मेरो त सुख दुःखको एउटै सखा भने पनि हजुर हो, मेरो ईश्वर भने पनि हजुर हो, मेरो मालिक पनि हजुर हो। आज यो दुःखको घडीमा, यो एउटा धर्म सङ्कटको घडीमा मलाई समाधान दिनुहोस्। आखिरी म के गरौँ, यो पापीलाई म छोडौँ अथवा मारौँ? त्यस समय भगवान कृष्णले पनि बडो अचम्मको एउटा निर्णय दिनुभयो। हेर्नुहोस्, भगवान श्री कृष्णले अझै धर्म सङ्कटमा फसाइदिनु।